यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले प्रधानमन्त्री कार्यालयले अख्तियारका कर्मचारीहरूलाई 8-9 घन्टासम्म नियन्त्रणमा लिएर चाहिँ जबरजस्त अब आजु राणा देउवा विरुद्ध चाहिँ एक ढङ्गले भनौँ न पक्राउ पुर्जी काट्न बाध्य पारिएको भन्ने हिसाबले चर्चा भएको छ। जुन ढङ्गले भनौँ न राजधानी छपाई प्रकरणमा दुईवटा जर्मन कम्पनीहरूलाई 2081 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा र परराष्ट्र मन्त्री आर्जु देउवा राणा हुँदा चाहिँ उनीहरूलाई त्यो छपाई गर्ने चाहिँ ठेक्का दिइयो, त्यसमा चाहिँ अर्बौँ घोटाला भएको भन्ने कुराहरू आइराखेको छ। ग्लोबल टेन्डर आह्वान गरियो, तर उनीहरूलाई मात्रै छानिनुको पछाडि अन्य प्रतिस्पर्धीहरूलाई चाहिँ पाखा लगाएर उनीहरूलाई नै छानिनुको पछाडि चाहिँ एक ढङ्गले त्यसमा चाहिँ घोटाला भएको हुनसक्छ भन्ने योभन्दा अगाडि पनि चर्चा परिचर्चा भएको थियो। यो घटनालाई चाहिँ तपाईँले यही विषयमा चाहिँ प्रधानमन्त्री कार्यालयले जुन ढङ्गले एक्सन लिएको छ यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
हेर्नुहोस्, अब ई पासपोर्ट प्रकरण, अब ई पासपोर्ट चाहिँ अन्तर्राष्ट्रिय ऊ अनुसार चाहिँ जसरी टेन्डर भयो होइन, ग्लोबल टेन्डर भयो।
हो, ग्लोबल टेन्डर भयो,
अब यसको प्रक्रिया त त्यो मिट गरेरै गरे होला, किनभने यो चाहिँ अब एउटा देशको मात्रै भएन, अब दुई देश बिचको कुरा हुने भयो होइन।
हजुर हजुर, हो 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 हो,
अब यो विषयमा छानबिन गर्नको लागि त अब सरकारले चाह्यो भने कुनै पनि प्रक्रिया पारदर्शी रूपमा छ छैन सरकारका अङ्गहरूले छानबिन गर्न सक्छ।
हो हो हो
तर अब प्रधानमन्त्रीले निर्देशन चाहिँ दिन सक्नु, छलफल गर्न सक्नुहुन्छ कुनै पनि अब राज्यका अङ्गहरूसँग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पृथक पृथक अङ्गमा। अब यो संवैधानिक अङ्ग भए पनि अख्तियार चाहिँ कार्यपालिका अन्तर्गतै पर्छ।
हो हो हो, स्वायत्त निकाय हो फेरि आफै है।
त्यस कारण उहाँले छलफल स्वायत्त हो, स्वतन्त्र हो, तथापि उहाँले छलफल गर्ने, अब कुनै सहयोग अथवा सरकारले सहयोग गर्ने त्यो स्वाभाविक हो।
हो त्यो हो हो
तर अब बन्धकै बनाएर जबरजस्ती मुद्दा सुरु गरौँ भन्न मिल्दैन,
हो, काठ पक्राउ पुर्जी काटिहाल होइन।
किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48 छ होइन।
हो हो
त्यसमा के छ भने उसले भ्रष्टाचार निवारण 59 अन्तर्गत भ्रष्टाचारका मुद्दा अथवा केही विषयमा उजुर परेपछि त्यहाँ एउटा अनुसन्धान अधिकृत तोकिन्छ।
हो
त्यो अनुसन्धान अधिकृतले अनुसन्धान गर्छ।
हो
त्यो अनुसन्धान गर्दा उसले चाहिँ आवश्यक पऱ्यो भने पक्राउ गरेर अनुसन्धान गर्छ, नभए बाहिरबाट उसले अनुसन्धान गरेर त्यो अनुसन्धान अधिकृतले नै मुद्दा चलाउने नचलाउने अख्तियारमा उसले राय दिन्छ।
हो हो हो
र अख्तियारले चाहिँ मुद्दा चलाउन अगाडि बयान गर्छ।
हो हो
अख्तियारमै प्रारम्भिक छानबिन भएपछि मात्रै त्यो विशेष अदालत अन्तर्गत भ्रष्टाचार मुद्दा अख्तियारले चलाउँछ।
हो
अब जबरजस्ती नै त्यो मुद्दा चल्ने भन्ने त हुँदैन होइन। तर अब अख्तियारले अनुसन्धान गर्ने विषयसम्म चाहिँ सरकारले केही अब छलफल गर्न सक्छ। अब दबाब दिएर थुनेर जबरजस्ती गर्नु भने चाहिँ फेरि त्यो अख्तियार पनि एउटा सशक्त संवैधानिक अङ्ग हो। त्यस कारण एउटा संवैधानिक अङ्गलाई हस्तक्षेप गरेर गयो भने त्यो अङ्गको औचित्यमाथि, त्यसको उमाथि प्रश्न उठ्छ।
यो त प्रतिशोधपूर्ण घटना जस्तो देखिन्छ होइन?
तथापि के छ भने अख्तियार चाहिँ पछिल्लो समय केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि अख्तियार चाहिँ जस्तो प्रभावकारी रूपमा, हुन त अख्तियार सुरुदेखि नै हेर्नुहोस् प्रभावकारी रूपमा त्यसले भ्रष्टाचारको मुद्दा उठाउन सकेका छैन।
हो हो हो
त्यसमा चाहिँ व्यापक पुनर्संरचना अथवा चाहिँ त्यो रिफर्म चाहिँ जरुरी नै छ।
हो हो हो
त्यहाँ चाहिँ के भने एउटा प्रक्रियागत रूपमा निवेदन हालिदियो, त्यो निवेदन चाहिँ भित्र छानबिन हुन्छ भने कति निवेदन त छानबिन हुन्छ कि हुन्न त्यो बिचरा निवेदन हालेले नि थाहा पाउँदैन।
हो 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 हो
अख्तियारको प्रोसेस चाहिँ त्यस्तो छ, निवेदन हाल्न सहज छ, बेनामी निवेदन हाल्दै पनि भयो, तर त्यो कारबाहीको प्रक्रिया चाहिँ जब इन्टरनल हुन्छ त्यस कारण धेरै कुरा बाहिर आउँदैन र हामीले परिदृश्यमा हेर्दा चाहिँ ठुला ठुला भ्रष्टाचारका काण्डहरू जति हामीले बाहिर सार्वजनिक सञ्चार माध्यमबाट नाम सुन्यौँ होइन, तपाईँको ती काण्डमा अख्तियार चाहिँ प्रभावकारी छानबिन गरेर कसलाई मुद्दा चलाएन।
हो
त्यो अगाडि चिरञ्जीवी वाग्ले खुमबहादुर खड्कालाई मुद्दा चलायो, त्यो बाहेक अख्तियारले ठुला व्यक्तिहरूलाई, राजनीतिक उच्च पदस्थलाई मुद्दा चलाएको छैन।
हो
अब अहिलेको यो सल्लाह निर्देशन होइन, यो तपाईँले भनेअनुसार चाहिँ अब ठुला व्यक्तिहरू, ठुला माछा समाउनेतर्फ चाहिँ बालेन सरकार अगाडि बढ्न खोज्या हो कि भन्ने चाहिँ त्यो देखिन्छ।
हो।
अब 3 दिनभित्र हाजिर हुनु, अब त्यो आवत जावतको समय बाहेक 3 दिनभित्र यो पत्र काटेको 3 दिनभित्र हाजिर हुनु भनेर काटिएको भन्नाले त्यो ढङ्गले पक्राउ पुर्जी काटिएको भन्ने कुरा आएको छ। अब 3 दिनभित्र आर्जु देउवा राणा नेपाल आइपुग्लान् त अथवा उनी पक्राउ पर्लान् त? उनले त फेरि इमेल मार्फत के भने म चाहिँ अहिले उपचारकै क्रममा बाहिर छु, त्यो हिसाबले 3 दिनभित्र आउन सक्दिनँ भनेको कुराहरू आइराखेको छ। अब 3 दिनभित्रै पक्राउ पर्लान् त आर्जु देउवा राणा?
अब अहिले हेर्नुहोस्, अख्तियारले पत्र काट्दैमा पक्राउ गर्छ भन्ने पनि छैन।
हजुर।
अख्तियारले चाहिँ बोलाएर बयान गराएर छोड्या पनि छ, जस्तो माधव कुमार नेपाललाई पनि त्यही गर्यो होइन।
हो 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 हो
धेरै व्यक्तिलाई अख्तियारले चाहिँ त्यो पक्रेरै मुद्दा चलाउनु पर्ने छ, दोषी भएको प्रमाण छ उसँग, त्यहाँ अख्तियारमा गरे बयानबाटै प्रारम्भिक रूपमा दोषी छ भने मात्रै उसले समातेर मुद्दा चलाउने हो, नत्र धेरैजसो अख्तियारको मुद्दा चाहिँ बाहिरै रहेर पनि मुद्दा चल्छ।
हो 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 हो
त्यस कारण अख्तियारले पक्राउ गरेर थुनामै पठाउँछ भन्ने छैन। तर अब अख्तियारले पत्र पठायो होइन, बोलायो भने बयान दिन जानु, राज्यका संवैधानिक अङ्गहरूलाई सहयोग गर्नु त जुनसुकै नेपाली नागरिकको पनि त्यो कर्तव्य भइहाल्यो।
हजुर। अब सर्वोच्चले समेत अब योभन्दा अगाडि चाहिँ आर्जु देउवा राणा र उनको पति पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवा राणा विरुद्ध जसरी जिल्ला अदालत काठमाडौँबाट सम्पत्ति शुद्धिकरण को कसुरमा चाहिँ पक्राउ पुर्जी जारी भएको थियो, त्यो चाहिँ अब विशेष अदालतमा जानु पर्थ्यो, उच्च अदालतमा जानु पर्थ्यो, त्यो प्रक्रिया नपुर्याइकन त्यहाँ अब त्यो ढङ्गले पक्राउ पुर्जी जारी भएको हुनाले भन्ने हिसाबले सर्वोच्चले उनीहरूको पक्राउ विरुद्ध अब भनौँ न पक्राउ पुर्जी विरुद्ध आदेश गर्यो र पक्राउ पुर्जी नै एक ढङ्गले खारेज गर्यो होइन। अब के होला त? अब उनीहरूको अब इन्टरपोलले पनि रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गर्यो भन्नाले देउवा दम्पतिलाई पक्राउ गर्नै नपर्ने हो कि पक्राउ गर्नुपर्ने हो कि अथवा उनीहरूलाई अनुसन्धानै हुन नहुने त होइन होला? यो जुन ढङ्गको सिनारीहरू देखिया छ नि, सर्वोच्चले होइन तिमीहरूलाई पक्राउ पुर्जी जारी गर्नै पर्दैन भनेर अब भन्नाले जिल्ला अदालतको आदेशलाई उल्टाइदिने के भइरहेको छ यो चाहिँ?
हेर्नुहोस्, प्रारम्भिक रूपमा कुनै पनि व्यक्ति उप एउटा प्रक्रियागत रूपमा पक्राउ पुर्जी जारी हुनको लागि त्यहाँ एउटा दोषी भएको वस्तुगत कुरा प्रमाण तथ्यबाट देखिनु पर्यो।
हो हो ओहो
भएन भने प्रक्रियागत रूपमा मुद्दा दायर हुने अवस्था आएपछि अब उसले पक्रेर ल्याउने, पक्राउ पुर्जी जारी गर्ने प्रक्रिया अगाडि बढ्छ।
ओहो
अब यो चाहिँ के भने सबै कुरा उठिया छन्, त्यसमा प्रारम्भिक अनुसन्धान अख्तियारमा मुद्दा चल्ने हो भने अख्तियारले प्रारम्भिक अनुसन्धान गर्छ, त्यहाँ अनुसन्धान अधिकृत तोकिन्छ।
हो
अब प्रहरीले अनुसन्धान गर्ने हो भने त्यहाँ प्रारम्भिक अनुसन्धान हुन्छ र अनुसन्धानमा चाहिँ गएर सहयोग गर्नुपर्छ। अब उहाँहरू विरुद्ध अहिले कुनै पनि अब जस्तो भुटानी शरणार्थी काण्ड र अब अहिले तपाईँले भने यी पासपोर्टको विषयमा अनुसन्धान भयो भने त्यो अनुसन्धान अधिकृतहरूले अब कसरी त्यसको अनुसन्धान अगाडि बढाउँछन्, त्यो उनीहरूमा स्वविवेकी अधिकार, उनीहरूको आफ्नो अधिकार दिया छ।
हो हो
अब रेड कर्नर नोटिस चाहिँ अब यहाँ कुनै पनि उसमा दोषी भइसकेपछि मात्रै चाहिँ सरकारले अब गृह मन्त्रालय मार्फत रेड कर्नर नोटिस जारी गर्छ। अब त्यसकारण अब भोलि कुनै पत्र काट्या अथवा दोषी भनेर अनुसन्धान गर्न खोजे अवस्थामा उनीहरू नेपाल आएनन् भने त्यहाँ रेड कर्नर नोटिस जारी हुन्छ।
भनेपछि अब जस्तो यो हिजोकै घटनामा चाहिँ जस्तो प्रधानमन्त्रीका स्वकीयहरूले चाहिँ जर्मन राजदूतलाई अलिकति अशोभनीय व्यवहार देखाएको भन्ने कुरा आयो। अब फेरि त्यहाँ चाहिँ अब यो यी पासपोर्ट छापाई प्रक्रियामा चाहिँ अब एउटा त जर्मन सरकारकै लगानी रहेको कम्पनीले पनि ठेक्का पाएको भन्ने कुरा आयो। त्यो हिसाबले आफ्नो सरकारकै अलिकति भनौँ न इज्जत र प्रतिष्ठामा दाग लाग्छ भन्ने हिसाबले पनि अलिकति अब जर्मन राजदूतले एक ढङ्गले प्रधानमन्त्रीसँग छलफल गर्न खोज्या होलान्, तर प्रधानमन्त्रीले भेट्दिएनन्, उनका सल्लाहकारले पनि भेट्दिएनन्। अनि स्वकीय सचिवहरूले चाहिँ उल्टै अब अलिकति अपमानजनक शब्द अथवा त्यो ढङ्गले व्यवहार देखायो भन्ने कुरा आयो। कूटनीतिक मर्यादाको हिसाबले यो ढङ्गको व्यवहारलाई कसरी हेर्न सकिन्छ?
हेर्नुहोस्, G2G वार्ता भएर सरकार सरकार वार्ता भएर कुनै डिलिङ भयो भने चाहिँ त्यो होइन दुईवटा पक्ष सरकारकै कन्सर्नको विषय रहन्छ।
हो हो हो
अब त्यस्ता मामिला पनि एउटा कूटनीतिक हिसाबमा संवेदनशीलता अपनाउनु पर्छ र अब कुनै पनि देशका राजदूत होइन अब त्यस्ता व्यक्तिलाई कसैले धम्काउने तर्साउने गर्यो भने द्विपक्षीय सम्बन्ध बिग्रिने सम्भावना हुन्छ।
हो हो
त्यस कारण अब यहाँ चाहिँ के भने बालेन शाह भन्दा पनि बालेन शाहको टिम हाबी भएर सबै काम गर्ने भनेर चाहिँ त्यो विधि र प्रक्रियाबाट बाहिर हुन्छ।
हो हो हो
किनभने एउटा विधि र प्रक्रियाबाटै जानुपर्छ देशको शासन सत्ता सञ्चालन गर्ने भन्ने कुरा। बरु अहिले दुई तिहाई नजिक छ, विधि प्रक्रिया चाहिँ सही छैन भने त्यसलाई संशोधन गर्ने होइन, त्यतातर्फ जानुपर्छ सरकार।
हो हो
अब बलजफ्ती गरेर सरकारले चाहिँ विधि प्रक्रिया मिचेर अगाडि जाने हो भने त्यसको विवाद पनि सिर्जना हुन्छ, त्यो दीर्घकालीन हल पनि होइन।
हो
त्यसकारण अब विधि प्रक्रिया अनुसारै सरकार अगाडि बढ्नुको त विकल्प छैन, त्यसरी नै जानुपर्छ। कुनै कानुन बरु चाहिँ अब्स्ट्याक्ट छ, त्यो कानुनको कारण चाहिँ कारवाही गर्न सकिएन भने सरकारले त कानुन संशोधन गरोस् न संसदमा लगेर।
भन्नाले प्रधानमन्त्री बालेन शाहको टिम, प्रधानमन्त्री स्वयं बालेन शाह अलिकति विधि प्रक्रियाभन्दा पनि शक्तिको उन्मादले त्यो ढङ्गको व्यवहार देखाउन थाले हो त अहिले पछिल्लो घटनाक्रमले।
होइन, उहाँहरूको के छ
भन्नाले जर्मन राजदूतलाई पनि एउटा स्वकीय सचिव, राजदूत भने त अलिक ठुलै मान्छे होला नि, स्वकीय सचिवलाई भेटाउने त्यो ढङ्गले अब भेट्न नहुने सल्लाहकारहरूले सम्म भेट्दा हुन्थ्यो होला, उनीहरूले पनि नभेट्ने। अनि यो को हो र भने जस्तो एउटा भनौँ न युरोपको त एउटा शक्तिशाली देश हो नि जर्मन भने होइन, हिजो विश्व खाएको देश पनि हो। यो ढङ्गको व्यवहार चाहिँ अलिकति यो कुटनीतिक हिसाबले अलकच्चापन हो कि अथवा के हो?
त्यो यस्तो हेर्नुहोस्, अन्तर्राष्ट्रिय एउटा कूटनीतिक हिसाबमा चाहिँ
अर्को कुरा विदेशी शक्तिशाली देशका राजदूतहरू त सामान्य राजदूत भए पनि प्रोटोकलको हिसाबले माथिल्लो दर्जाकै मानिस मानिन्छ होइन। सानो सानो देशका राष्ट्र प्रमुखहरूले भेट्छन् राजदूतहरूलाई,
फेरि यस्तो छ, तपाईँको राजदूत भन्दा चाहिँ राजदूतसँग सम्बन्ध बिग्रियो भने त त्यो दुई देशको सम्बन्ध पनि बिग्रिन सक्छ।
देशकै सम्बन्ध बिग्रिन्छ नि है।
अर्को जर्मन पनि हामीलाई चाहिँ पहिले सहयोग गरिराखेका राष्ट्र हो होइन।
हो हो, पहिलेदेखि सहयोग गरेर हो हो
अब युरोपियन राष्ट्रहरूको फेरि एकताबद्ध छ त्यहाँ होइन, कतिवटा राष्ट्र एक छन् उनीहरू।
हो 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 हो
एउटा राष्ट्रले त्यहाँ अपमानित महसुस गर्यो भने अरू राष्ट्रले पनि फेरि यहाँ चाहिँ सहयोग नगर्ने अवस्था बन्न सक्छ।
हो हो
त्यसकारण कूटनीतिक हिसाबमा चाहिँ सरकार अपरिपक्व ढङ्गले जानुहुन्न।
हो। यही विषयमा तपाईँले यो जुन कुरा राख्नुभयो नि अधिवक्ताज्यू, अब प्रधानमन्त्री कार्यालयका स्वकीय सचिवहरूले अलिकति अशोभनीय व्यवहार देखाएको विषयमा चाहिँ अब जर्मन राजदूतले अब भनौँ न अब युरोपियन युनियनकै तर्फबाट एउटा विज्ञप्ति जारी गर्ने तयारीमा पनि थिए अरे।
हजुर, ए
अब उता पनि उनले खबर गराइसकेका रहेछन्, तर अब के भयो पछि फेरि नगर्ने भन्ने निष्कर्षमा पुग्यो। भन्नाले उनले एक्सन त लिन खोजिरहेको जस्तो देखिन्छ नि त होइन व्यवहार।
होइन, त्यसरी अगाडि जाँदा त के भने देशको धेरै सम्बन्ध बिग्रिन्छ,
भोलि नेपालको अब युरोपियन युनियनसँगै सम्बन्ध बिग्रेला, त्यहाँ गएका नेपालीहरूको हालत खराब होला। यो विषयमा प्रधानमन्त्री बालेन शाह अलिकति जिम्मेवार हुनुपर्ने हो कि होइन भन्नुहोस् त?
होइन, जिम्मेवार हुनुपर्छ। र हेर्नुहोस्, प्रधानमन्त्रीका अभिव्यक्ति पनि आफैमा जिम्मेवारपूर्ण ओजपूर्ण हुनुपर्छ।
हो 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 हो
जस्तो संसदमा प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, नेपालले पनि सीमा मिचेको छु, म प्रधानमन्त्री भए थाहा पाएँ, के के न थाहा पाए जस्तो।
हो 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 भारतको
त्यो कारण के भने विपक्षीहरूले एउटा सीमा विवादको कुरा लिएर संसदमा अवरोध गर्ने स्थिति बन्यो।
हो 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 हो
त्यो प्रधानमन्त्री आफ्नै कारण बन्यो हो नि त।
हो हो
अरू व्यक्तिगत प्रधानमन्त्रीको आचरणको कुरा लिएर त्यहाँ चाहिँ विवाद उठाउनु त्यो अर्कै थियो। अब यो चाहिँ के भने प्रधानमन्त्रीको अभिव्यक्तिमाथि पनि त्यहाँ प्रश्न उठ्यो, संसद अवरोध भयो।
हो हो हो
भनेपछि के भने प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ कूटनीतिक मर्यादा होइन, अब अन्तर्राष्ट्रिय सम्बन्धको अन्तर्राष्ट्रिय सीमाको विषयमा चाहिँ संवेदनशील हुनुपर्छ। किनभने यी भनेको चाहिँ दीर्घकालीन असर गर्ने कुरा हुन्।
हो
अहिले चाहिँ तपाईँको कुनै पनि अभिव्यक्ति कुनै पनि देशका राजदूतसँग सम्बन्ध बिग्रिनु भनेको चाहिँ अर्को सरकारलाईसम्म असर गर्छ, त्यो सुधार्न धेरै गाह्रो हुन्छ।
हो हो
हेर्नु, केपी ओलीको पालामा भारतसँग नेपालको सम्बन्ध अब प्रधानमन्त्री स्तरबाट जुन बिग्रियो त्यो सुधार्न अझसम्मको यो सरकारले सकेका खोजेका छैन।
हो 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 हो।
भनेपछि हामी चाहिँ
होइन, हिजोबाट हेर्नुहोस् त अब सयौँ चिया उद्योगहरू बन्द भए, अनि 60,000 भन्दा बढी श्रमिकहरू, मजदुरहरू, नेपालीहरू समस्या परेको भन्ने कुरा आयो। त्यत्रो रवि लामिछानेको भ्रमण भयो, बालेन शाहले त भारतलाई अथवा चीनलाई, अरू छिमेकी देशहरूलाई अथवा अरू विदेशलाई पनि, अरू देशलाई पनि अलिकति नटेरेको जस्तो, एक ढङ्गले सौहार्दपूर्ण सम्बन्ध राख्न नखोजेको पनि जस्तो देखिया छ। इभन त्यत्रो रवि लामिछानेको एक ढङ्गले भारतमा राम्रोसँग स्वागत भयो, आतिथ्यता भयो, तैपनि हेर्नु त हिजोबाट अब भारतीय अब सरकारले, भारत सरकारले अब विशेष अब सुरक्षा जाँच पास, अब क्वारेन्टाइन भनेर नेपाली चिया लाने, तर त्यहाँ त्यसपछि समयमै भन्सार पास नगरिदिने, अनि त्यसपछि अरू क्वारेन्टाइन पास भन्ने के के भन्ने त्यो गरेर अनि महिनौ दिनसम्म त्यो बिक्री नै नहुने। त्यो हिसाबले चाहिँ अब भारत सरकारले यो ढङ्गले कानुनमै अब स्वास्थ्य परीक्षण नगरिकन चाहिँ अब त्यो होइन चिया निर्यातमा चाहिँ अब त्यो उपभोक्ताहरूले उपभोग गर्न नपाउने भनेर भारत सरकारले भारतीय नागरिकहरूलाई त्यो ढङ्गको भारत सरकारले कानुन बनाएपछि अब नेपाली चिया निर्यातमै रोक लगाएको भन्ने कुराहरू आइरहेको छ र नेपाली उद्योगहरू, नेपाली चिया उद्योगहरू धमाधम बन्द भइरहेको छ। अनि भारतसँगको यो ढङ्गको सम्बन्ध विकास नहुनु, यता चिया निर्यात रोकिनुले नेपालीहरू त प्रभावित भयो। अनि यो सरकार चाहिँ अनि कसरी काम गरिरहेछ भन्ने त होइन।
हेर्नुहोस्, भारतीय विशेष के अरे परराष्ट्र सचिवका दूतलाई बालेन शाहले भेट्नु भएन,
हो हो हो, आउनु खोज्नु भएको थियो, आउनु नै भएन, भेट नदिने भएपछि।
होइन आउनु नै भएन, त्यही त भेट्नु खोज्नु भएन नि।
हो हो हो
त्यो बेलादेखि नै भारतले अब बालेन शाहसँगको सम्बन्ध जुन सुधारेर जान खोजिराखे त्यहाँ केही डिस्टर्ब भएर त्यसलाई सुधार्नको लागि सभापतिको भ्रमण केन्द्रित भएको देखिन्छ होइन।
हो ओहो ओहो
अब यस्तो छ, भारतसँग हामी सम्बन्ध बिगारेर जानुभन्दा नि हाम्रो आर्थिक विकास गरेर उसको भारत चीन ठुला छिमेकीको सहयोगले आर्थिक विकास गरेर एउटा चाहिँ आर्थिक रूपमा समृद्ध हुनु त्यो ठुलो हो र त्यो लक्ष्य पुरा भएपछि त हामी कोहीसँग पनि भर पर्नु पर्ने पनि हुँदैन।
ओहो ओहो हो
र सम्बन्ध त हेर्नुहोस्, द्विपक्षीय सम्बन्ध त सकेसम्म त्यो बिगार्ने हुन्न।
ओहो हो
त्यो दुश्मन राष्ट्रको व्यवहार गर्ने भने चाहिँ अब लडाइँ पर्ने अवस्थामा मात्रै हो। अब यत्रो भारतसँगको सीमा विवाद छ, त्यसलाई त हामी कूटनीतिक पहलबाट वार्ताको माध्यमबाट हल गरौँ मिलाउँ भनिराखेका छौँ।
ओहो हो ओहो
सरकारलाई त्यता जानलाई हामी प्रेरित गरिराखेका छौँ।
हो
अब सरकार चाहिँ सम्बन्ध बिगारेर ती कुनै पनि समस्यालाई चाहिँ सानो जसरी हिँड्छ भने चाहिँ भोलि त्यसले दीर्घकालीन असर ल्याउन सक्छ।
हो हो
अब त्यतातर्फ परराष्ट्र मन्त्री अथवा अहिलेको सरकार प्रधानमन्त्री सचेत हुनुपर्छ, किनभने अन्तर्राष्ट्रिय सम्बन्ध भने चाहिँ छिनको छिनमा बिग्रिँदा नि बिग्रिँदैनन्, छिनको छिनमा बन्दा नि बन्दैनन्।
हो हो हो
हेर्नुहोस्, भारतले केपी शर्मा ओलीको पालामा पहिला एकचोटि नाकाबन्दी लगायो नि, त्यसपछि उसलाई त्यसले ठुलो असर गर्यो, भारतलाई पनि असर गर्यो, हामीलाई पनि केही समय असर गर्यो।
हो होइन, अब नेतृत्व गर्ने सरकार प्रमुखहरूले आफूलाई केन्द्रमा राखेर भन्दा पनि देश र जनतालाई कसरी राहत दिन सकिन्छ त्यसलाई केन्द्रमा राखेर व्यवहार गर्नु पर्यो होइन।
मेन कुरा त्यो
व्यक्तिगत रूपमा बालेन शाहलाई विदेशीले सम्मान गरोस् भनेर उनले घमण्ड गर्ने कुरा भन्दा पनि देश र जनताले दुःख पाउँछ कि पाउँदैन मैले घमण्ड गर्दा, हो त्यो कुराको हेक्का राख्नु पर्यो उनले।
होइन, होइन पर्छ। देशका किसानले, देशका नागरिकले भोलि दुःख पायो भने त्यो प्रधानमन्त्री एउटा मात्रै सुखमा भएर त नहोला, हुँदैन।
हो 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 हो
त्यसमाथि फेरि यो सरकार त हेर्नुहोस् एउटा आमूल परिवर्तन, आर्थिक विकास गर्ने एजेन्डासहित आएको छ होइन।
हो हो
देशका रोजगारी सिर्जना गर्ने, यहाँका नागरिकहरूलाई बाहिर पुर्याउन, त्यसको लागि त छिमेकी राष्ट्रहरूसँग सम्बन्ध सुधार्नुपर्छ।
हो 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 हो
हेर्नुहोस् चिन होइन, विश्वमा कम्युनिस्ट राष्ट्र भइकन उसले चाहिँ अहिले दुश्मन व्यवहार गरिराख्ने भारतसँग समेत उसले सम्बन्ध सुधार्यो।
हो अनि अनि
हाम्रै चाहिँ लिपुलेक लिम्पियाधुराबाट उसले बाटो खोल्यो भारतसँग सहमतिमा।
हो हो
अनि अन्तर्राष्ट्रिय हिसाबमा उसले चाहिँ अमेरिका लगायत सबै राष्ट्रहरूसँग आर्थिक रूपमा चाहिँ सबैलाई मित्रवत व्यवहार गरेको
हो होइन, उनीहरूको पनि सीमा विवाद त छ, तर त्यसलाई विवादलाई वार्ताको टेबलबाट समाधान गर्ने प्रयास गर्दै यता देश र जनतालाई कसरी आर्थिक विकासमा लान सकिन्छ, द्विपक्षीय हित कसरी हुन सकिन्छ, त्यो कुरा पनि त अगाडि बढाएको छन् नि होइन।
छ।
त्यसरी ध्यान दिनु पर्यो नि।
मुख्य कुरो त्यही हो। यहाँ पनि के भने आर्थिक विकास गर्ने, छिमेकीबाट त्यसको लाभ लिने र एउटा कूटनीतिक हिसाबमा सीमा विवाद भने आजको भोलि सिद्धिने कुरा पनि होइन, त्यो वर्षौँ लाग्छ।
हो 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 हो
अब यो महेन्द्रको पालादेखि भएको विवाद अब न हिजो केपी ओलीले त्यो चुच्चे नक्सा ल्याएर हुन्छ भने हामीले हुँदैन भनेको थियौँ, आखिर वार्ता समेत भएन।
हो हो हो
अहिलेको बालेन सरकारसँग पनि वार्ता हुने अवस्था बनेको छैन, होइन, उसले वार्तै गर्न चाहेको छैन।
हो जादुको छडी त होइन सीमा विवाद होइन।
त्यो सरकारले अब एउटा माथिल्लो लेभलमा होइन एउटा छलफल गरेन भने त्यो वार्ता हुने वातावरण बन्दैन, त्यसले त अन्तत सीमा त फिर्ता आउँदैन,
हो हो र अर्को कुरा सीमा विवाद छ भनेर अनि बाँकी काम चाहिँ केही पनि नगर्ने भन्ने पनि होइन होइन।
हुँदैन, त्यो त भइरहन्छ, सीमा विवाद रहिरहन्छ, अरू नियमित
हो समाधान भए पनि भोलि निस्किन सक्छ नि सर सीमा विवाद होइन।
फेरि पनि हुनसक्छ।
हो
त्यस कारण छिमेकी बिच चाहिँ आर्थिक लाभ कसरी लिने भन्नेतर्फ सरकार अगाडि गएन भने त देशले आर्थिक परिवर्तनको महसुस गर्न सक्दैन।
हजुर हजुर
त्योतर्फ अहिले सरकार चाहिँ संयमित र सचेत भएर अगाडि बढ्नुपर्छ।
हजुर। जस्तो अब प्रचण्ड विरुद्ध पनि अब पक्राउ पुर्जी जारी हुन सक्ने, उनलाई नि मुद्दा चल्न सक्ने भन्ने कुराहरू आइरहेको छ। सर्वोच्च अदालतले चाहिँ जेठ 29 गते चाहिँ बाल सैनिक प्रयोग दण्डनीय अपराध भन्ने हिसाबले होइन अब त्यो ढङ्गले परमादेश जारी गरेको छ। त्यो हिसाबले अब भन्नाले अब यो अयोग्य लडाकुहरूको एउटा नेतृत्व गर्ने लेनिन विष्ट चाहिँ अस्ति भर्खर मात्रै अब हेग पुगेका थिए, अन्तर्राष्ट्रिय अदालतको मुख्यालय पुगेका थिए हेग। अनि त्यहाँ उनले पनि प्रचण्ड लगायत अरू बाबुराम भट्टराई तत्कालीन नेकपा माओवादीका नेताहरू विरुद्ध होइन मुद्दा दर्ता गरेको भन्ने कुरा आयो। बाल सैन्य भर्ती गरेर चाहिँ युद्ध अपराध गरेको होइन भन्ने कुराहरू आइरहेको छ। अहिले सर्वोच्चले पनि यो चाहिँ फेरि अब यो द्वन्द्वकालीन मुद्दा चाहिँ सङ्क्रमण न्यायको सिद्धान्त अनुसार यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगबाट चाहिँ समाधान गर्नुपर्छ भन्ने बहस उठिराख्दाखेरि सर्वोच्चले यो मुद्दा चाहिँ अब परमादेश मार्फत अगाडि बढाउनु भन्ने जुन ढङ्गको परमादेश दिएको छ, यसले के छ, प्रचण्डहरू पनि अब पक्राउ पर्ने अवस्था आउन सक्छ अथवा के हो?
हेर्नुहोस्, लेनिन विष्टको मुद्दामा म पनि जोडिएको थिएँ र लेनिन विष्टसँगै कुरा गर्दा पनि उनी आफै बाल सैनिक भएको भएर अन्तर्राष्ट्रिय तहसम्म म यो कुरा लान्छु भनिराखेको थियो।
हो उनी पुगे अस्ति भर्खर 2 हप्ता अगाडि।
त्यो त्यसकारण के छ भन्दा अब अन्तर्राष्ट्रिय हिसाबमा यहाँको अदालतले कुन मानवाधिकार उल्लङ्घनका घटनामा यहाँको नियमित अदालतले न्याय दिएन भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ।
हो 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 हो
त्यस कारण अहिलेको अदालतले पनि अब यो शान्ति निरूपण तथा मेलमिलाप आयोगबाट द्वन्द्वकालीन मुद्दा टुङ्गाउनु भनेर बारम्बार भनेको छ।
हो हो हो
तर प्रचण्ड नै कतिचोटि प्रधानमन्त्री भएर गइसक्दा त्यसलाई टुङ्गाउनु खोजेको छैन, किनभने त्यो टुङ्गायो भने गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा दोषी भएर आफै पनि मुद्दा चल्छ।
हो हो
जुन 5,000 मारे जिम्मा लिया छ, यो विषयमा पनि मुद्दा परेको छ होइन।
जागिन सक्छ। हो हो हजुर हजुर हो
यसले गर्दा चाहिँ के छ भन्दा अब प्रचण्डमाथि एउटा अब कानुनी अडचन पनि आउन सक्ने अवस्था त्यो देखिन्छ।
हो हो
किनभने होइन यो त्यो तरबार त झुन्डिराखेकै छ हेर्नुहोस् माओवादीमाथि, किनभने सत्य निरूपण तथा मेलमिलाप आयोग जुन 63मा विस्तृत शान्ति सम्झौता भयो होइन, त्यसपछि अहिलेसम्म नटुङ्गिनु भने त उनीहरूले पनि त्यो टुङ्गाउन चाहेका छैनन् भन्ने देखिन्छ होइन।
कानुनी तरबार छ होइन? हो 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 भन्नाले उनीहरूको भूमिका पनि त्यति सन्तोषजनक भएन र त टुङ्गिएन होइन?
अब त्यति सन्तोष। त्यसपछि हेर्नु सत्य निरूपण मेलमिलाप आयोग बन्यो, त्यहाँ कति पदाधिकारीहरू आए होइन,
हो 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 तलब भत्ता पचाउने बाहेक केही भएन, राज्यको ढुकुटी रित्तिने बाहेक केही काम भएन त्यहाँ।
कुनै पनि हल भएन। त्यस कारण अब यो विस्तृत शान्ति सम्झौताबाट माओवादी मूलधारमा आइसकेपछि राज्य पक्ष र तत्कालीन विद्रोही पक्षका प्रमुखै अब प्रचण्ड हुने अवस्था पनि बन्यो बार बार होइन।
हो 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 हो
त्यहाँ प्रधानमन्त्री बाबुराम भट्टराई बन्नुभयो। अब यो सबैले चाहिँ यसलाई चाहिँ टुङ्गाउन नखोज्या भएर अब अदालतले पनि हेर्नुहोस् अन्तर्राष्ट्रिय जुन हामी मानवाधिकारको विश्वव्यापी घोषणापत्र जुन 1948 को कुरा गर्छौँ, त्यसले गर्दा के भने कुनै पनि मानवाधिकार उल्लङ्घनका घटनालाई चाहिँ नियमित अदालतले न्याय दिएन भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ।
हो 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 हो
त्यसकारण अब यो मुद्दामा यहाँको अदालतले जुन परमादेश गरिसकेपछि फेरि तीमाथि
निर्देशनात्मक आदेश दिएर रहेछ होइन?
अनुसन्धान हुन सक्ने बाटो खुल्या छ,
भनेपछि प्रचण्ड बाबुरामहरू पनि अब केही दिनमा पक्राउ पर्यो भने त्यसलाई अन्यथा
अनौठो मान्नु पर्दैन, किनभने त्यो अनुसन्धान गर्ने बाटो खुल्या छ र पुराना राजनीतिक दलका नेतृत्व विरुद्धका भ्रष्टाचार होइन, विभिन्न व्यथिति विरुद्धका मुद्दा चाहिँ उठाएरै अहिलेको यो बालेन सरकार अथवा रासोपाको सरकार बनेको छ।
हो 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 हो
अब यसले यसको कुनै न कुनै रूपमा निरूपण गर्ने अथवा उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु त यसको एउटा कानुनी पनि सरकारको दायित्व हो र नैतिक रूपमा नि उसलाई त्यो दबाब महसुस भएको होला भन्ने लाग्छ।
हजुर हजुर। भनेपछि अब यो जुन ढङ्गको द्वन्द्वकालीन मुद्दा छ, अब के छ, अब TRC truth and reconciliation commission अथवा सत्य निरूपण तथा मेलमिलाप आयोगको काम चाहिँ अब के, अब भन्नाले द्वन्द्वकालीन मुद्दाहरू अब अदालतबाटै समाधान हुने हो भने अब त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगको भूमिका चाहिँ अब कमजोर हुन्छ कि अथवा त्यो अब काम नलाग्ने अवस्थामा हुन्छ कि अथवा के हुन्छ, अब उसको भूमिका चाहिँ अब समाप्त भयो त अब?
होइन। उसले त हेर्नुहोस् त्यो एउटा निश्चित दिया कामै गर्न सकेन। उसले चाहिँ त्यसमा सत्य निरूपण मेलमिलाप आयोगबाट चाहिँ फलानु फलानु दोषी अथवा मेलमिलापको क्राइटेरिया के गरेर त्यो मुद्दा टुङ्गाउने भन्नेतर्फ ऊ जान सकेन र गम्भीर अपराधका घटनामा संलग्न व्यक्तिलाई नै आम माफी दिने व्यवस्था जुन ल्याउन खोज्यो त्यो भएर तत्कालीन अब केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला पनि यो सम्झौता हुन सकेन।
हो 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 हो
अब अहिलेको सरकारले नि यो सम्झौता गर्नेतर्फ अथवा यो टिआरसी जुन सत्यनिरूपण मेलमिलाप आएको कुरा त यो सरकारलाई झन् चासै छैन, किनभने यो जेनजी आन्दोलन उठेको सरकार हो।
हो हो हो
यसले त्यो तत्कालीन विद्रोही पक्ष माओवादी र तत्कालीन सत्ता पक्ष काङ्ग्रेस एमाले भएको बेला त्यो कुरा टुङ्गेन भने यो सरकार त हेर्नुहोस् अर्कै जेनजी आन्दोलनको जगमा बनेको छ।
हो हो हो
पुराना राजनीतिक दलका विसङ्गति विकृति विरुद्ध आवाज उठाएर आएको छ, तिनीहरूलाई कारवाही गर्नु छ, भ्रष्टाचारका फाइल खोल्नु छ होइन, सम्पत्ति शुद्धिकरणका मुद्दा उ गर्नु छ र यसले चाहिँ विकास निर्माण अथवा राज्यलाई एउटा सही ट्र्याक गति दिनुपर्ने छ।
हो हो
त्यस कारण यो सत्यनिरूपण मेलमिलाप कुरा यो सरकार जान र अल्झिन आवश्यक छैन, ऊ त्यता जाँदैन।
हजुर। भनेपछि अब काङ्ग्रेस एमाले र पहिलाको नेकपा माओवादी केन्द्र, अहिलेको नेकपा, यिनका सबै शीर्ष नेताहरू जेलमै जाकिने अवस्था आयो त अब सबै। अब झन् भन्नाले अब केपी शर्मा ओली पनि अब पक्राउ परे भले उनी विरुद्ध अहिलेसम्म अब भनौँ मुद्दा दर्ता हुन सकेका छैन, एक ढङ्गले अनुसन्धान अहिले पनि जारी होला। अब शेरबहादुर देउवा दम्पतिको कुरा हामीले सुरु गरिहाल्यौँ, अहिले प्रचण्डको भर्खर कुरा गर्दैछौँ। भन्नाले पुराना नेताहरू अब सखापै हुने दिन आएका हुन् त,
होइन, पुरानो नेताहरू त हेर्नुहोस् राजनीतिक रूपमा नि उनीहरूको अवसान भइसक्यो, किनभने ठुल्ठुला राजनीतिक दल यत्रा विरासत बोकेका अहिले चाहिँ साना राजनीतिक दल जसरी खुम्चेर बसेका छन् एउटा।
राजनीतिक रूपमा अवसान भइसक्यो होइन? हो
अर्को जनताको चाम उनीहरूप्रति छैन र त्यो आउनेवाला पनि छैन, किनभने यिनीहरूका गतिविधि कार्यशैली जनताले हेरिसके होइन। अब यिनीहरूको शैली यिनीहरूको चाहिँ पार्टीभित्रै आन्तरिक विवाद छ प्रचण्ड, पार्टी कसरी जोगाउने भनेर त्यत्रा जोडेर हिँडेर केही सिप नलाएर हिँडिरहेका छन्।
हो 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 ओहो।
अब केपी ओली आफ्नै पार्टीको सभा के अरे अध्यक्ष कसरी जोगाउने भनेर हिँडिरहेका छन्। अब काङ्ग्रेसभित्र होइन गगन पार्टी फुट्ने र नफुट्ने दोसाँधमा छन्। त्यसकारण यी ठुला राजनीतिक तत्कालीन अवस्थाका ठुला राजनीतिक दलले ठुलो गल्ती गरेका कारणै आज रासोपा बालेन शाहहरू राजनीतिमा उदय भए र यिनीहरूको चाहिँ विरासत खोसियो।
हो हो।
त्यो कुरा उनीहरूले बुझ्नुपर्छ। र अब यो सरकारले पनि हेर्नुहोस्, यस्ता यी पुराना राजनीतिक दलका कुकृत्य विरुद्ध कारबाहीको प्रक्रिया अगाडि नबढाउने हो भने भोलि जनता यो सरकारप्रति पनि सन्तुष्ट भएन भने फेरि राजनीतिक दलै जितेर आए पुराना भने त यो जेनजी आन्दोलनका दोषीका जुन अहिले मानवाधिकार आयोगको प्रतिवेदन आएको छ नि, त्यो आधारमा कारवाही गरेर अहिलेका सरकार पक्षकालाई त फेरि जेल पुर्याइहाल्छन्।
हो।
त्यो त राजनीति भने त निर्मम हुन्छ होइन, एकले अर्कालाई प्रतिशोध गर्ने अथवा छानबिन गर्ने त्यो प्रक्रिया त निरन्तर चल्छ।
ए हो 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 हे
हेर्नुहोस्
कि तेरो पालो कि मेरो पालो भने जस्तो स्थिति छ अहिले होइन?
अहिले त्यो त छँदैछ, किनभने अहिले जेनजी पछि हाबी नभइदिए भए तपाईँको हेर्नुहोस् अहिले यी जेनजीका कतिपय नेतालाई एमाले काङ्ग्रेसको सरकार भए अहिले थुनिसक्थ्यो जेलमा।
हो हो हो।
त्यस कारण
आधा सांसदहरू जेल जान सक्ने होइन?
त्यस
राष्ट्रिय मानवता आयोगको प्रतिवेदनको आधारमा हर्क साम्पाङले पनि एउटा हिसाब त्यस्तै लेख्दै थिए, अहिलेका आधा सांसदहरू जाने रहेछन् जेल। अब यस्तै अब सन्दर्भमा लेखेका थिए उनले।
एक दर्जन बढीको त त्यहाँ नाम आइछ।
हो
अनि अहिलेका यी पुराना दलका कुकृत्य बारेमा यो सरकारले कारवाही गर्न सकेन भने त जनतामा फ्रस्ट्रेसन छ।
हो
जनता आजित भएर रासोपालाई रोज्नुको कारण त एउटा त्यो पनि हो नि, उनीहरूका भ्रष्टाचार, उनीहरूका काण्डै काण्डको कारण।
हो हो। अनियमितता, कुकर्ते होइन, ढिला सुस्ती सबै कुरा क्या वाक्क दिक्क भएर क्या। इभन बाहिर सदस्यता एमाले होला, काङ्ग्रेस होला, तर भोट भने घन्टीलाई हाले नि त्यसैले परिवर्तन चाहे कम्तीमा।
त्यसकारण अब यहाँ बालेन शाह र रवि लामिछाने यी व्यक्ति राम्रा, यी व्यक्ति गजब भनेर पनि भोट दिए होइनन्।
हो
हेर्नुहोस्, यो प्रविधिका व्यक्ति आयो भने तिनलाई कारवाही गर्लान्, त्यो दलीय प्रवृत्ति चाहिँ उनीहरूले नरुचाएका हुन्, त्यो कुरो बुझ्नुपर्छ।
हो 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 हो।
अनि त्यो प्रविधि विरुद्ध
उनीहरूको लुटको धन्दा कम्तीमा तोडियोस्, भत्कियोस् भन्ने चाहे जनताले होइन?
मान्छेले त्यो चाहेका त प्रश्न देख्यो नि, कार्यकर्ताले चाहेका रहेछन्।
हो हो
त्यस कारण अब अहिलेको सरकार चाहिँ जुन 100 बुँदे उसले सुशासनको काम गर्ने सुधारका प्याकेज ल्याएको छ, त्यो अनुसार अगाडि बढ्ने होइन र जनतालाई डेलिभरी दिने मामिलामा चाहिँ अगाडि गएन भने अथवा अर्को एउटा खतरा चाहिँ के देखिन्छ भने अहिलेका मन्त्री प्रधानमन्त्री चाहिँ काम गर्ने शैलीमा ठिक छन् भने पनि उनीहरूका बोली र क्रियाकलाप पनि फेरि संयमित हुनुपर्छ।
हो हो हजुर हजुर हजुर
ती कारण पनि केही आलोचित हुने अवस्था आफैले बनाइराखेका छन् मन्त्री प्रधानमन्त्रीले होइन।
हजुर
त्यस्ता गतिविधितर्फ पनि सरकार सचेत संयमित भएर अगाडि बढ्नुपर्छ र नेपाली जनताले रासोपा सरकारबाट जुन बालेन शाहबाट जुन आशा अपेक्षा गरेका छन् त्यसलाई पुरा गर्न पनि तपाईँको पुराना राजनीतिक दलका नेतृत्वलाई कारबाहीको दायरामा ल्याउनु, तिनीहरूका फाइल खोल्नु चाहिँ त्यो अपरिहार्य छ।
हजुर हजुर हजुर
जनताले त्यो चाहिराखेका छन्।
हजुर। अब यहाँनिर अधिवक्ताज्यू, अस्ति भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले चाहिँ अब यो अहिले जस्तो नागढुङ्गा मुगलिङ सडक खण्डको स्तर उन्नति भइरहेको छ, यो पोल सार्ने विषयमा यताउता ठेकदारले काम नगरे खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति दिए। अब एउटा मन्त्री भएर यो ढङ्गको अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु?
हेर्नुहोस्, यो त उनीहरूको के भने एउटा बचकना र होइन अपरिपक्व अभिव्यक्ति भन्ने मलाई लाग्छ।
हजुर।
किनभने त्यो बाहिर बसेर बोल्ने कुरा होला नि होइन, सरकारमा आएपछि त त्यो होइन होइन त्यो पनि गर्नु पर्दैन।
हो, अनौपचारिक कुरा गर्दा चिया गफ गर्न सक्थेन मान्छेहरूले।
सरकार पक्षले त भुक्तानी रोक्दै भइहाल्यो नि, ठेकदारको भुक्तानी रोकिदिन्छु भने भए त्यसको काहीँ विरोध पनि हुन्न थियो।
हो हो हो।
त्यो भुक्तानी रोक्ने
अथवा कालो सूचीमा राख्ने, लाइसेन्स खारेज गर्ने, ठेक्का प्रक्रिया रोक्ने, सबै तोड्ने, सबै धेरै विकल्पहरू त हो
त्यो अधिकार, त्यो अधिकार छ। अहिले बोले बोलीलाई सचाउनलाई मैले यो भनेको छ भन्छन् नि, अब उनीहरूको आशय
हो। उनले त फेरि हिजो भने नि प्रष्टीकरण सांसदको जवाब दिए, तपाईँले खुट्टा भाँच्ने भन्ने ठेकदारको भन्दाखेरि अहिले मेरो त्यो इन्टेन्सन होइन, मैले भने चाहिँ काम होस् भन्नको लागि मैले चाहिँ होइन, मेरो चाहिँ काम होस् भन्ने चाहना हो, मेरो इन्टेन्सन चाहिँ खुट्टा भाँच्ने होइन भन्ने कुरा
होइन, सुन्नुहोस् न, खुट्टा भाँच्ने इन्टेन्सन होइन, मन्त्रीले खुट्टा नभाँच्ला, तर त्यो अभिव्यक्ति नै गलत हो।
हो।
म चाहिँ यो काम नगर्नेलाई होइन तपाईँको चाहिँ यो ठेक्का नै रोकिदिन्छु, त्यो नीति ल्याउँछु होइन, अथवा निर्देशन गर्छु भन्न सकिहाल्नुहुन्छ मन्त्रीले होइन।
हो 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 हो
त्यो भने भए चाहिँ कानुनी राज पनि हुन्थ्यो, सुशासन पनि हुन्थ्यो, उहाँहरूका अभिव्यक्ति परिपक्व नै हुन्थ्यो। अब अभिव्यक्ति दिएपछि सच्याउनलाई त्यो भनेर त्यो त कुनै अर्थ छैन र त्यसले एउटा ट्याग त लागिरहेको सक्यो नि त त्यस्तो अभिव्यक्ति दियो भनेर।
हो हजुर हजुर।
त्यस्तो अभिव्यक्ति दिनुहुन्न।
जस्तो अब भौतिक पूर्वाधार मन्त्रीको यो कुराहरू आइराख्दाखेरि प्रधानमन्त्री बालेन शाहले पनि फेसबुकमा छस छुस आफ्नो आधिकारिक फेसबुक प्रोफाइल मार्फत प्रधानमन्त्रीकै पेजको रूपमा उनले अब भन्नाले एक ढङ्गले त्यो पोस्टहरू गरिरहेका छन्। उनले केही दिन अगाडि मैले सायद तपाईँसँग संवाद गरेँ होला, अब मलाई पनि एम्बेसडर बन्न मन छ, प्रधानमन्त्रीको फोन नम्बर भए यसो दिनुहोस् न भनेर लेखेको थिएँ। त्यसको 2-4 दिन पछाडि फेरि अस्ति मात्रै के लेख्यो भने हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्छु भनेर स्ट्याटस लेखेँ। प्रधानमन्त्री जस्तो मान्छेले यो जिस्किने कुराहरू यस्तो भनेर यो लेख्न मिल्छ कि अथवा के हो, तपाईँले कसरी हेर्नु यसलाई?
होइन, यसो प्रधानमन्त्री चाहिँ देशको कार्यकारी प्रमुखको हिसाबमा उहाँका हरेक गतिविधि चाहिँ विश्व समुदायले, देश विदेश प्रतिपक्ष सबले वाच गरिरहेका हुन्छ।
हो हो
त्यस कारण प्रधानमन्त्रीले जिस्किनै नपाउने भन्ने होइन, तर उहाँको गतिविधि चाहिँ सार्वजनिक रूपमा जिस्किन पाउनुहुन्न प्रधानमन्त्रीले, किनभने देशप्रति उहाँ संवेदनशील हुनुपर्छ होइन।
ओहो हो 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 सारा विश्वले देखिरहेछ नेपालको प्रधानमन्त्री के गरिरहेछ भनेर विश्वले हेरेर हुन्छ।
उहाँले साथीभाइसँग बसेर चिया खानु, जिस्किनु, गफ गर्नु त्यो छुट्टै कुरा हो, तर देशसँग अथवा सार्वजनिक सञ्चार माध्यममा आएर प्रधानमन्त्रीले हँसी मजाक गर्ने होइन, उहाँले काम गरेर जनतालाई परिणाम दिने हो।
ओहो ओहो
त्यो जानेतर्फ उहाँ हँसमुख भएर
हो होइन, उहाँलाई कलाकारको भूमिका त जनताले अहिले हेर्न चाह होइन नि, देशको कार्यकारी प्रमुख हो नि होइन, सरकार प्रमुख हो।
होइन, उहाँ हँसमुख भएर जान सक्नुहुन्छ, उहाँ आफ्नो पारामा जान सक्नुहुन्छ, तर परिणाम दिने गरी जानुपर्छ होइन। अब उहाँले चाहिँ फेसबुक स्ट्याटस लेखेर वाहवाही गर्ने दिन चाहिँ प्रधानमन्त्री नहुन्जेल मात्रै हो होइन।
हो
अब प्रधानमन्त्री
हो हो कलाकारको धङधङ्गी चाहिँ अझैसम्म बालेन शाहको त्यो उत्रिया छैन क्या हो कलाकारको धङधङ्गी? हिजो ऱ्यापर अब भनौँ न होइन, गीतकार के के।
होइन, हेर्नुहोस्, अब भूमिका चाहिँ कुन भूमिका आफू छु भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
हो हो हो
त्यस कारण प्रधानमन्त्रीले जिस्किनै हुन्न भन्ने कुरा होइन। कहिलेकाहीँ केपी ओली पनि ठट्टा गर्नुहुन्थ्यो होइन, त्यो जिस्किया चाहिँ कतिपय अवस्थामा केपी ओलीलाई पनि भारी पर्यो।
हो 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 हो
त्यसरी नै अब बालेनजीलाई पनि त्यो जिस्किया भारी नपरोस् होइन, जिस्किन उहाँले पाउनुहुन्छ, तर सार्वजनिक सञ्चार माध्यममा अथवा राष्ट्रको महत्त्वपूर्ण व्यक्तिले चाहिँ त्यो एउटा सामाजिक सञ्जाल मार्फत त्यस्ता अभिव्यक्ति गर्ने होइन।
हो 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 हो
उहाँले छुट्टै बसेर साथीभाइसँग जिस्किने, गफ गर्ने, परिवारसँग, त्यो त उहाँको राइट हो, त्यो हक उहाँको छँदैछ होइन।
ओहो
राष्ट्रसँग चाहिँ जिस्किने अथवा चाहिँ खेल मैदान जस्तो हँसी मजाक जस्तो अथवा चाहिँ हल्का रूपमा राष्ट्रका विषयमा बोलेका अभिव्यक्ति त संसदमा मैले प्रधानमन्त्री भएर थाहा पाएँ चाहिँ हामीले पनि मिच्याएर छौँ भनेर के के नै थाहा पाए जसरी बोलेर अहिले कति भारी परेको छ।
हो जिस्किन मिल्दैन। हो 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 अब यो विषय चाहिँ हर्क साम्पाङले हिजो आज समेत उठाइराख्नु भएको छ। कसरी हेर्नु भएको छ यो भोलि चाहिँ जसरी पनि प्रधानमन्त्री सच्याउनुपर्छ भनेर निरन्तर आवाज उठाइराख्नु भएको छ। अर्को कुरा प्रश्नोत्तर गर्ने, अब जस्तो संसद न्यायालयको नियम 79 अनुसार अब हरेक महिनाको पहिलो हप्ताको 1 घन्टा जति चाहिँ सभामुखले प्रश्नोत्तर कार्यक्रम राख्न सक्नेछ। त्यसमा प्रधानमन्त्रीलाई कम्तीमा एक एपिसोडमा 14 जना 15 जना जति सांसदले होइन प्रश्न गर्न सक्नेछन् भन्ने कुरा आएको छ। अब अर्को फेरि अब प्रश्नोत्तर गर्ने बेला आयो, अस्तिले त अचानक झुक्किएर आउनुभयो तपाईँ भन्ने कुरा पनि गरेका छन्। र सँगसँगै अब जुन प्रधानमन्त्री बोल्नुभयो नि त्यो कुरा सचिनुपर्छ भनेर निरन्तर माग गरिरहेको छन् हर्क साम्पाङले, यसलाई कसरी हेर्नुभयो तपाईँले?
हेर्नुहोस्, म एउटा कानुनको विद्यार्थी र मैले तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला लिपुलेख लिम्पियाधुरामा जुन भारतले बाटो बनाउने कुरा आउँदै चाहिँ सर्वोच्च अदालतमा यो परमादेश जारी गरी पाऊ र कूटनीतिक पहलबाट यो भूमि फिर्ता ल्याउनु पहल गरोस् भनेर मुद्दा हाले रिट निवेदक सीमा हाले होइन।
हजुर हो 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 सीमाबारे त मुद्दै हाल्नुभयो तपाईँले। हो हो हो
त्यस कारण म अहिले पनि बालेन शाहको त्यो सीमा विवाद समूहको अभिव्यक्तिमा म उहाँसँग सहमत छैन र प्रधानमन्त्रीले त्यस्ता अभिव्यक्ति दिनुहुन्न भने मान्छे।
हो हो हो
त्यसकारण हर्क साम्पाङ अथवा एमाले जसले काङ्ग्रेसले विरोध गरे पनि त्यो संविधानको धारा 5 राष्ट्रहित विपरीत, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रहितको पक्षमा प्रधानमन्त्री चाहिँ त्यसको खिलाफ जानुहुन्न भन्ने त्यो हाम्रो संविधानको व्यवस्था छ।
हो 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 हो
त्यसकारण प्रधानमन्त्रीले यस्ता अभिव्यक्ति दिनुहुन्न र ती अभिव्यक्ति चाहिँ सच्याउनु पर्छ भन्ने पक्षकै म हो।
हो हो हो
इभन मैले चाहिँ राजसोपा बालेन शाहलाई सपोर्ट गरिरहेको छु।
हो हो
उहाँहरूको सही कामको सपोर्ट गर्ने हो, गलत कामको विरोध गर्ने हो। र यो उहाँले चाहिँ बोल्नुहुन्न थियो यस्ता अभिव्यक्तिको कारण चाहिँ एउटा सिङ्गो प्रधानमन्त्रीलाई नै विरोध गर्ने ठाउँ विपक्षीहरूसँग नि मिलिया छ, जनताहरू पनि अलिकति रुष्ट छन्।
हो हो
अब राजसभाहरू चाहिँ जबरजस्त बचाउमा उत्तीर्ण परेको छ, त्यो देख्दा हामीलाई पनि लाज हुने अवस्था बनेको छ।
हो हो
त्यस कारण यस्तो अभिव्यक्ति चाहिँ प्रधानमन्त्रीबाट हुनु हुँदैन। र यो चाहिँ अब हर्क साम्पाङले जुन कुरा उठाएको छ यसमा चाहिँ राष्ट्रहितको उहाँ हुन त विरोधै गर्नको लागि मनस्थिति बनाएर आउनु भएको छ।
हजुर।
तर उहाँले पनि यो अच्छा मसला पाउनु भएको छ र यो विषयमा चाहिँ उहाँले विरोध गरे, म चाहिँ स्वाभाविक लिन्छु।
हजुर, अब पर्सिबाट आइतबारबाट राजसभाको प्रथम महाधिवेशन हुँदैछ, 7, 8 र 9 गते आइतबारबाट। अब ब्यानर पनि अस्ति आयो होइन, अब रवि र बालेन दुवैको फोटो अङ्कित तस्बिर भएको ब्यानर राजसभाको प्रथम ऐतिहासिक महाधिवेशन भनेर लेखिएको छ, चितवनमा हुँदैछ, तयारी पनि भइराखेको छ। अब त्यहाँ चाहिँ बालेन शाहले चाहिँ भूपदेव शाहलाई उठाउने भन्ने हिसाबको तयारी भइराखेको भन्ने कुरा आइरहेको छ। अब रवि लामिछाने आज पनि स्वस्थ रूपमा अगाडि बढौँ होइन, मिलेर अगाडि बढौँ भन्ने कुराहरू गरे, अस्वस्थ रूपमा अगाडि बढ्नु आवश्यक छैन भन्ने कुराहरू गरे। अरू कुरा रवि निकट मानिने प्रमोद नौपाने भन्छन् यसरी त देश बन्दैन भन्छन्, यता बरु आसिफ शाह भन्छन् फेरि देश बन्ने नै यसरी हो भन्छन्। के छ अब यो प्रथम महाधिवेशन, राष्ट्रसभाको प्रथम महाधिवेशनलाई अब यो ढङ्गले स्पष्ट रूपमा दुई कित्ता दुई गुण जस्तो पनि देखिएको छ। उनीहरूको गठजोड अथवा भनौँ उनीहरूको एकता अथवा उनीहरूको राजनीतिक भविष्य अथवा त्यो प्रथम महाधिवेशनमा चाहिँ राष्ट्रपा एक ढिका भएर जाने अवस्था के कस्तो छ, तपाईँले के पाउनु भएको छ?
हेर्नुहोस्, मैले चाहिँ अहिले राजसभामा सभापति रवि लामिछानेको विकल्प अरू भएर आउँछन् भन्ने देख्दिनँ।
ओहो।
त्यस कारण हेर्नुहोस्, एउटा सहमति पनि पार्टी रवि लामिछानेले हाँक्ने, जुन रवि लामिछानेमा राजनीतिक सुझबुझ, चेतना र परिपक्वता छ त्यो बालेन शाहमा छैन।
ओहो।
अब बालेन शाहको प्रधानमन्त्रीको रूपमा 5 वर्ष कार्यकाल जुन भनेको छ त्यसमा अहिलेसम्म कुनै पनि कार्यकारी हिसाबमा पार्टी सभापतिले हस्तक्षेप पनि गरेको अवस्था छैन।
ओहो। ओहो। ओहो।
त्यसकारण अहिलेको महाधिवेशन चाहिँ राजसभाको लागि प्रथम ऐतिहासिक महाधिवेशन पनि भयो। त्यसकारण निर्वाचित सभापति चाहिँ रवि लामिछाने हुने म देख्छु, त्यहाँ कोही उठे पनि होइन। र बालेन शाह र रवि लामिछाने दुई गुट भएर चुनावमा जाने म देख्दिनँ।
हजुर।
तथापि अब उपसभापति महामन्त्रीको लागि चाहिँ त्यहाँ निर्वाचित पदाधिकारी भएर आउन खोज्नुले धेरै मान्छेको त्यहाँ आकाङ्क्षा छ।
हो। हो।
अब त्यहाँ चुनाव पनि हुनसक्छ होइन, एक चरण सहमति गराउन खोज्लान्, भएन भने चुनाव होला होइन।
हो।
अब सभापतिकै लागि चाहिँ त्यहाँ चुनाव हुने, दुई पक्ष भएर भिडन्त हुने होइन, त्यो अवस्था हुन्छ भन्ने मलाई लाग्दैन।
त्यो अवस्था हुँदैन है।
त्यो
बालेन शाहको विषयमा त आइसक्यो, वरिष्ठ नेताको चुनाव नगर्ने, सर्वसम्मत भन्नाले अब त्यो ढङ्गले अब भनौँ न त्यो पद खडा गरेर उहाँलाई अब विजय भएको अथवा नियुक्ति भएको अथवा के हुन्छ त्यो ढङ्गले अगाडि बढाउने भन्ने, वरिष्ठ नेताको चाहिँ चुनाव नहुने, स्वतः नियुक्ति हुने भन्ने कुरा आएको छ।
निर्वाचित हुने त्यो निर्वाचितै हुनु पर्यो।
हो, निर्वाचित हुने भन्नु खोजेको मैले।
अब त्यसरी व्यवस्था गर्यो भने पनि त्यही सभापतिकोमा पनि विवाद नआउला।
हो।
अब अरू पदमा चाहिँ
भने बालेन शाह वरिष्ठ नेतै, रवि लामिछाने सभापति नै हुन् भन्ने कुरामा अब त्यसमा दुविधा छैन है।
अहिले विवाद हुँदैन। फेरि अहिले त्यो बाहेक विकल्प पनि छैन, त्यहाँ अर्को नेतृत्व अहिले त्यसरी जन्मिसकेको छैन, त्यो भिडेर जाने परिस्थिति पनि बनाएको छैन होइन।
हो।
अब त्यो यो पछि फेरि
होइन, कतिपयले त फेरि यहाँ बालेन शाह चाहिँ फेरि महाधिवेशन प्रतिनिधि पनि छैन, त्यो हिसाबले उनी त्यहाँ सहभागी पनि हुँदैनन् भन्ने कुराहरू आइरहेको छ।
ए
बालेन शाह सहभागी नहुँदाखेरि परिस्थिति कस्तो बन्ला त?
होइन, बालेन शाह सहभागी नहुँदा चाहिँ रासोपामा एकताको सङ्केत देखिँदैन।
हो।
त्यसकारण मलाई के लाग्छ भन्दा बालेन शाह चाहिँ त्यो उद्घाटन सत्रमा सहभागी हुने देख्छु। बरु अब केपी ओली र पूर्व प्रधानमन्त्री केपी ओली, एमालेको अध्यक्ष र गगन थापाहरूलाई जुन पत्र पठाएको छ उनीहरू चाहिँ उपस्थित नहोलान्, उनीहरूले प्रतिनिधि पठाउलान् भन्ने चाहिँ देखिन्छ।
हो।
किनभने रासोपालाई एमाले काङ्ग्रेसले ठुलो राजनीतिक दलको रूपमा स्वीकारेर मान्न तयार पनि छैनन्।
हो। हो।
अर्को कुरो रवि लामिछानेसँग व्यक्तिगत रूपमा गगन थापा होइन अनि तपाईँको केपी ओलीको सम्बन्ध सुमधुर नै छैन।
हो। हो।
त्यसकारण उनीहरूले चाहिँ दलीय हिसाबमा अस्तित्व दिन्छन्, किनभने दिनै पर्यो, ठुलो राजनीतिक दल, अहिलेको सरकार बनाएको दल होइन, 182 सिट ल्याएको दल।
हो। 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 हो।
त्यसकारण अब उनीहरूले दलका प्रतिनिधि पठाउँछन् र अब यो महाधिवेशन चाहिँ एउटा सभ्य रूपमा स्वाभाविक रूपमा अगाडि बढ्छ र नेतृत्व चयन गर्छ। अब तलका उपसभापति अब महामन्त्रीमा सहमति हुन सकेन भने चुनाव हुन्छ,
हो, त्यही नै होइन।
त्यो प्रजातान्त्रिक प्रक्रियाबाट अगाडि बढ्छ।
हजुर।
त्यसरी जानु पनि पर्छ, किनभने यो चाहिँ प्रजातान्त्रिक दल हो र अब यहाँभित्र चाहिँ फेरि निषेधको राजनीति होइन र पक्ष गुट उपगुट गर्न थाल्यो भने त पुरानो नयाँमा केही फरक हुँदैन। त्यस्तो
जहाँ जाँदै के छ अब यो सरकारको बारेमा केही भन्नुहुन्छ? अब सरकारलाई सुधार हुनको लागि अब केही कामहरू गर्दै नगरेको त होइन, कामहरू गरिराखेको छ, तर अलिकति बालेन शाहको अलिकति केटाकेटीपन जस्तो, अल्लारेपन जस्तो देखियो भन्ने कुराहरू आइराखेको हो।
गरेछ।
अब के छ सरकारलाई सुझाव सल्लाह के दिनुहुन्छ अधिवक्ता?
होइन, मैले त सरकारलाई सुरुदेखि के भनेको छु भने सभापति रवि लामिछानेसँग पनि छलफल गरेर प्रधानमन्त्री अगाडि बढ्नुपर्छ। आफ्नो कोर टिम मात्रै भनेर जाँदा चाहिँ अप्ठ्यारोमा पर्न सक्ने, भड्कालोमा पर्न सक्ने अवस्था सिर्जना हुनसक्छ। अर्को बालेन शाह र अब त्यहाँ बालेन शाह पक्षका व्यक्तिहरूका अभिव्यक्ति, अब जस्तो सुनिल लम्सालकै आयो होइन, प्रधान मुख्यमन्त्रीको यस्ता अभिव्यक्तिको कारण पनि एउटा रासोपा अथवा अहिलेको सरकारमाथि चाहिँ प्रश्न उठ्छन् र यस्तो अवस्था बनाउन दिनुहुन्न र यो सरकारलाई काम नगर्ने छुट पनि छैन र रासोपाको भविष्य सरकारको गतिविधिमा निर्भर गर्छ। त्यसकारण यो सरकार फेल हुनु भने चाहिँ रासोपा पनि फेल हुनु हो होइन। र हामी आम जनताको भावना, हाम्रो एउटा चाहना उत्कृष्ट जुन देश बनाउँछन् यिनीहरूले भन्ने थियो, त्यसमाथि पनि तुषारापात हुने हो। त्यसकारण बालेनहरूलाई अब रवि लामिछानेहरूलाई अहिले पुराना राजनीतिक दलका जस्ता गतिविधि गर्ने, पदका लडाइँ गर्ने, अर्थोपार्जन गर्ने होइन, र एउटा बोलेर मात्रै हिँड्ने छुट छैन, काम गरेर परिणाम देखाउने दिशातर्फ अहिलेको प्रधानमन्त्री प्रारम्भिक सङ्केत त राम्रै देखिया छ, परिपक्वता पनि देखाउनु पर्यो।
अगाडि बढ्नु पर्छ है, अलिकति परिपक्वता पनि देखाउनु पर्यो होइन, असफल हुने छुट छैन यो सरकारलाई।
कतै छैन यो
हो, अब हिजो त हेलिकप्टर भागे, हेलिकप्टर भाग्ने पनि छुट नहोला फेरि होइन,
होइन। यो सरकार असफल भयो भने त एउटा के छ भन्दा फेरि
अर्को चरम निराशा उत्पन्न हुन सक्छ।
निराशा उत्पन्न हुन्छ। त्यो भने चाहिँ यो व्यवस्थामाथिकै प्रश्न, गम्भीर प्रश्न चिन्ह उठ्छ, खडा हुन्छ।
हस्, महत्त्वपूर्ण संवादको लागि अधिवक्ताज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँको मिडियालाई पनि हार्दिक आभार।